सभापति एवं नेपाल टेलिकमका अध्यक्षज्यू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू, माननीय मन्त्रीज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। मैले धेरै केही भन्नु छैन। नेपाल टेलिकम लामो समयदेखि जनताको सञ्चार माध्यम बनेको छ। यो जीवनयापनको पनि एउटा पद्धतिको रूपमा अगाडि बढेको छ। हामी दूरसञ्चारको क्षेत्रमा देशको पहिलो कम्पनी हो र यसले प्रविधि पनि पहिला नै भित्र्याउँदै आएको हो। तर समयक्रममा कैयौँ कारणले हामी प्रतिस्पर्धीहरूसित बेला बेलामा कमजोर पनि हुँदै आएका छौँ। तर विगतका ती तिता यथार्थहरूलाई समीक्षा गरेर अब सबैभन्दा पुरानो कम्पनी, देशको सबैभन्दा बढी जनशक्ति रहेको कम्पनी र सबैभन्दा धेरै क्षेत्रमा कभरेज एरिया भएको नेपाल टेलिकमलाई समय सापेक्ष हरेक क्षेत्रमा, प्रविधिको क्षेत्रमा, यसको व्यापार प्रवर्धनको क्षेत्रमा र नवीनतम प्रविधिहरूलाई अवलम्बन गर्ने सन्दर्भमा पनि ढिला नगरिकन अगाडि बढ्नुपर्छ। विगतबाट हामीले पाठ सिक्नुपर्छ भन्ने हिसाबले हामी अगाडि गयौँ। सामान्यतया यो परियोजना धेरै पहिला सुरु भइसक्नु पर्थ्यो। अहिले हामी लामो प्रयासपछि यो निष्कर्षमा पुग्यौँ र यो ठाउँमा आइपुग्यौँ। त्यसको निम्ति अहिलेको सरकार बनिसकेपछि अल्झेको परियोजनाहरू, खास गरिकन नेपाल टेलिकम एक प्रकारले प्रोजेक्ट होलिडेको अवस्थामा थियो र अहिले हामीले यो 4G परियोजना लगायत अरू 9वटा परियोजनाहरू एकसाथ अगाडि बढाएका छौँ। अवश्य नै यो पूर्ण भइसकेको छैन। हामीले 7 महिना अगाडि सम्झौता गर्यौँ र एक वर्षभित्र यो सम्पन्न गर्ने कुरा हामीले सङ्कल्प गर्यौँ। त्यो सङ्कल्पको पहिलो पाइला हो आज। र आज 50 सहरका पनि 32 जिल्लाका 50 सहरहरूमा मुख्य रूपमा यो गएको छ। तर अझै धेरै भूभागमा हामी जान बाँकी छ। जहाँ जनता बस्छन् त्यहाँ यो सेवा पुग्नुपर्छ भन्ने मान्यताको हिसाबले हामी काम गरिराखेका छौँ। र यो परियोजनाको सफलतासँगै नेपाल टेलिकम अब एउटा अगाडि, धेरै अगाडि जान सक्छ आर्थिक हिसाबले पनि। गत एक वर्षमै करिब 4%ले यसले आफ्नो बजार विस्तार गरेको छ। 51%बाट 55%मा यसले आफ्नो बजार विस्तार गरेको छ र अरू प्रविधिहरूको माध्यमबाट अब भोइसभन्दा पनि डाटा मार्फत यसले आफूलाई अगाडि बढाउनेछ। र ती कुराहरूले क्रमशः सम्माननीय प्रधानमन्त्रीज्यूले अगाडि सार्नुभएको सुखी नेपाल, समृद्ध नेपाली र डिजिटल नेपालको एउटा त्यो चाहिँ पिल्लर हुन सक्छ यसको लागि भन्ने जुन यो क्षेत्रको एउटा महत्त्वपूर्ण परियोजना हो, त्यसको एउटा मेरुदण्डको रूपमा नेपाल टेलिकमले काम गरिरहेको छ। र यो सामान्यतया कम्पनीहरू नाफामा आधारित हुन्छन्, तर नेपाल टेलिकम नाफामा मात्रै जान सक्दैन। यो जनताको सम्पत्ति हो, जनताको नासो हो र जनताद्वारा संरक्षित छ र सरकारले यसलाई प्रवर्धन गरिरहेको छ। त्यसैले साधारण नागरिकहरूको पहुँचमा यसलाई पुर्याउनुपर्छ र साधारण नागरिकको क्रय शक्तिभित्र यसका सेवाहरू अनुदित हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसैले हामी नाफामा मात्रै केन्द्रित छैनौँ। नाफा मात्रै गर्ने हो भने प्रतिस्पर्धी कम्पनीले 3 रुपियाँमा दिएको सेवा 1 रुपियाँ 10 पैसामा नेपाल टेलिकमले दिन सक्दैन। अरू पनि हाम्रा केही समस्या छन्, हाम्रा अरू पनि समस्या छन्।
कि हामीले सरकारका सम्पूर्ण नियमहरू पालना गर्नुपर्छ, खास गरिकन आर्थिक नियमहरू पालना गर्नुपर्छ र कुनै 5 करोडको सामान बिग्रियो भने पनि हामीलाई त्यो किन्नको निम्ति आजको भोलि बजारबाट हामी उठाउन सक्दैनौँ। त्यसको निम्ति हाम्रा सम्पूर्ण खरिद प्रक्रियाहरू पुरा गर्नुपर्ने हुनाले हाम्रा सेवाहरूमा कहिलेकाहीँ समस्याहरू आउने गर्छ। त्यति हुँदाहुँदै पनि आम नागरिकले यसलाई आफ्नो सम्पत्तिको रूपमा जसरी माया गर्नुभएको छ, त्यसको निम्ति म सम्पूर्ण ग्राहकहरूलाई पनि धन्यवाद भन्न चाहन्छु र समयक्रममा यसले आफ्नो अरू विस्तार पनि गर्नेछ। अहिले अझ यो सुपर हाइवे, इन्फर्मेसन सुपर हाइवेको काम पनि हामी अगाडि बढाइरहेका छौँ र खास गरिकन सम्माननीय प्रधानमन्त्रीज्यूले यसमा आफैले बढ्ता चासो लिनुभएको छ, नेतृत्व दिनुभएको छ र अहिले 1, 2 र 3 को काम अगाडि बढेको छ। हामी 2 वर्षमा सक्ने भनेको त्यो परियोजना 18 महिनामा सक्दैछौँ र त्यसको निम्ति हामी तीव्र गतिमा काम गरिरहेका छौँ। धेरै मान्छेहरूलाई यस्तो लाग्छ कि हामी काम गरिरहेका छैनौँ, कुरा मात्रै गरिरहेका छौँ, तर दिनदिनै हामी नयाँ काम गरिरहेका छौँ र यो आउने फेब्रुअरीदेखि मार्चसम्ममा हामी हिमाल, पहाड र तराईका सबै ठाउँमा जहाँ नागरिक बस्छन् यो सेवा पूर्ण रूपमा सम्पन्न गर्छौँ र त्यसै गरी 18 महिनाभित्र हामी अप्टिकल फाइबर बिछ्याउने कुरा 1, 2, 3 मा पनि सक्छौँ। त्यसै गरी एफटिटिएच को पनि 4 लाख ग्राहक बनाउने काममा हामी निरन्तर अगाडि बढिरहेका छौँ र त्यसको निम्ति पनि हामी तोकिएकै समयमा काम गर्छौँ। टाइम टेबल छ र परिणामहरू आउन केही समय लाग्छ। आज यो स्थिति के निर्माण भएको छ भने अब नेपालमा सबै अरू कुराहरू सकिएका छन् र समृद्धि र सुख राष्ट्रिय एजेन्डा भएको छ, विकास राष्ट्रिय एजेन्डामा रूपान्तरित भएको छ। त्यसैले यो विषयमा अब नेपाल पछाडि फर्कन सक्दैन, जसको नेतृत्व सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको छ। त्यसैले हामीले कुनै बेला राजनीतिलाई प्रमुख एजेन्डा बनायौँ, अधिकारलाई प्रमुख एजेन्डा बनायौँ, आज निर्माणलाई, विकासलाई र यो पुनर्जागरणको जुन चिज आएको छ त्यो अब खालि राजनीतिक पुनर्जागरणबाट अब निर्माणतर्फ, निर्माण मार्फत, विकास मार्फत, समृद्धितर्फ, जहाँ जनता सधैँ हाँस्न सकुन् र सबै नेपालीको ओठमा मुस्कान होस् भन्ने जुन प्रधानमन्त्रीको चाहना छ, ती कुराहरू व्यवस्थित ढङ्गले नै अगाडि बढाएका छौँ। हामी हाम्रो क्षेत्रबाट सम्पूर्ण सहयोग गर्न र आफ्ना परियोजनाहरू समयमै सम्पन्न गर्न तयार छौँ। जहाँसम्म 4 नम्बर गण्डकी प्रदेश, 5 नम्बर कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको अप्टिकल फाइबर विस्तारको कुरा छ, त्यसका केही उल्झनहरूलाई हामी छिट्टै समाधान गर्छौँ र ती योजनाहरू पनि हामी बाँकी 18 महिनामै सुरु गर्ने विश्वास म दिलाउन चाहन्छु। परिवर्तन रातारात हुँदैन, सबभन्दा पहिला दृष्टिकोण चाहिन्छ, त्यसपछि योजना, कार्ययोजना चाहिन्छ र त्यसमा खट्ने जनशक्ति चाहिन्छ। ती सम्पूर्ण कुरा अहिले सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा परिचालित छन्। हाम्रा स्रोत, साधन र क्षमताहरूलाई जनताको प्रगति र देशको श्रीवृद्धिको लागि हामी प्रतिबद्ध रहनेछौँ।
हामीहरू अर्कै ठाउँ बसेछौँ, छिमेकी।
आज यो खुसीको क्षण हो र हामीले यस वर्ष नेपाल टेलिकमको जन्मदिन पनि राम्ररी मनाएनौँ। हामीले घोषणा गरेका थियौँ त्यतिखेर नै हामी हाम्रा मुख्य कामलाई एउटा बिन्दुमा पुर्याएपछि मात्रै रमाउला, खुसियाउला, नाचौला, गाउँला भनेर। आज आधा भए पनि, एक तिहाई भए पनि त्यो दिन आएको छ।
त्यो पैसा यहाँ खर्च गर्ने।
त्यसको निम्ति सक्रिय रहनुहुने, खट्नुहुने नेपाल टेलिकमका एमडी लगायत सम्पूर्ण कर्मचारी साथीहरू सबै अरूलाई पनि म धन्यवाद भन्न चाहन्छु र यसको खुसी म सबैसित साट्न चाहन्छु। हामी सबैलाई बधाई छ र बाँकी काम पनि हामी तीव्र गतिमा गर्नेछौँ र हाम्रो निम्तालाई स्वीकार गरेर सम्माननीय प्रधानमन्त्री आफै आउनुभयो र यसले हामीलाई थप हाम्रा समस्याको बारेमा नि उहाँ साक्षात्कार हुनुभयो र बाँकी निर्देशन पनि हामीले प्राप्त गर्नेछौँ। यति नै कुरा मैले यहाँहरू समक्ष राखेँ। सबैलाई फेरि एकपटक धन्यवाद, नमस्कार।